र हाल्यो। अब कृषि चुन हाल्दाखेरि दुई चारवटा सीमाहरू छन्। कृषि चुन जहिल्यै पनि माटो परीक्षण पछाडि मात्रै हाल्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? माटो परीक्षण नगराइकन तपाईहरुले कृषि चुन हाल्न पाउनुहुन्न। तपाईको माटोलाई कृषि चुन आवश्यकता नभएको पनि हुनसक्छ। त्यसले गर्दा जहिले पनि माटो परीक्षण पछाडि मात्रै तपाईहरुले कृषि चुन हाल्नु पर्यो।
धान रोपिसकेको छ।
अब धान निकालेर हाल्नु पर्यो। र मैले अघि भनिहालेँ, बाली लगाउनुभन्दा कम्तीमा 20 दिन अगावै कृषि चुन हाल्नुपर्ने हुन्छ। कृषि चुन हाल्नुभयो तत्कालै बाली लगाउन पाइएन, कम्तीमा पनि तपाईहरुले 20 दिन चाहिँ छोड्नु पर्यो।
त्यसलाई लगाएर के पुर्ने सर, जोताउने के गर्ने?
अब कृषि चुन छर्ने तरिका तपाईले अघि मैले 136 किलो भने त्यसलाई 3 भाग गर्नु कति किलो आउँछ? त्यसलाई तपाईको कट्ठामा लगेर मजाले छर्दिने, पहिला धुलो हुन्छ, डस्टमा हुन्छ त्यो एक भाग, त्यसलाई छर्ने मजाले। त्यस पछाडि त्यसलाई जोत्ने अथवा भिजाएर जोत्ने अथवा जोतेर भिजाउने, के गर्नुहुन्छ त्यो? तपाईहरुकोमा भिजाउनु पहिला भन्दाखेरि मजाले भिजिसके पछाडि भरे ट्र्याक्टर नपस्ला,
चिम्टिया माटो जान्छ।
चिम्टे माटो छ, ट्र्याक्टर डुब्ला, त्योभन्दा पनि जोत्ने मजाले, त्यस पछाडि भिजाएर छोडिदिने। कति दिन छोड्ने त भन्दा कम्तीमा पनि 20 देखि 21 दिन अनिवार्य रूपमा छोड्नु पर्यो। यदि छोड्नु भएन भने तपाईहरुको बिरुवा मर्न सक्छ, डढ्न सक्छ। 45 किलो पर्यो, 45 किलो छर्ने, त्यस पछाडि जोताउने, जोताइसके पछाडि पानी लगाउने। तपाईहरुको जग्गा कहिले 20 दिन बाँझो रहन्छ? रहँदैन हो। अब समस्या यहाँ छ, हामी उत्पादनै मात्र लिन खोजिरहेको छौँ, हामीलाई उत्पादन मात्रै चाहियो, अरूसँग केही पनि सरोकार छैन। हामीलाई जसै हुन्छ फल्नु पर्यो। के भएर फल्नु पर्यो? रोग किरा नलागी फल्नु पर्यो, कम्ती मेहनत गर्दा धेरै फल्नु पर्यो। हाम्रो उद्देश्य अहिले यहाँ पुग्यो, कम्ती मेहनत गर्दा धेरै फल्नु पर्यो, जसरी हुन्छ, जे जे लगाउँदा हुन्छ, बुझ्नुभयो नि? जसरी हुन्छ धेरै फलाउनु पर्यो। फलाउनु मात्रै ठुलो कुरो होइन। अबको जेनेरेसनले यो माटोलाई भोलि पनि उत्पादन हुने स्थितिमा लानु चाहिँ ठुलो कुरा हो। फल्नु मात्रै ठुलो कुरा होइन, माटो फल्छ, उम्रिने चिज हो, यहाँ उम्रिन्छ, उम्रिनलाई नफल्ने होइन। हिजोको स्थिति हेर्दै जाँदाखेरि रोग किराको प्रकोप थिएन हाम्रो बारीमा, हाम्रो माटोमा फल्थ्यो, फल्न त अहिले धेरै फल्छ। अब चाहिँ अलि प्रविधिहरूको कुरा आयो, मलहरूको कुरा आयो, यन्त्र उपकरण, प्रविधि विस्तार, मल खादी यावत कुराले फल्न चाहिँ अहिले धेरै फल्छ होला। हिजो एक कट्ठामा 30 किलो, 35 किलो, 40 किलो धान फल्थ्यो भने अहिले 60, 70 किलो, 80 किलो, 100 किलोसम्म फल्न थाल्यो।
एक कट्ठामा त 4 मनै फल्छ नि।
हाइब्रिड 4 मनै फल्न थाल्यो भनेपछि 200 किलै फल्न थाल्यो होइन? जात अनुसार फरक फरक फल्न थाल्यो। त्यो फल्नु मात्रै ठुलो कुरा होइन, त्यो फल्ने ठाउँ बचाइराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब चाहिँ किन त भन्दाखेरि अहिले त फलिरहेछ, भोलि फलेन भने के खाने त हामी? त्यसले गर्दाखेरि यो माटो बचाउनु सबैभन्दा मुख्य कुरा हो। अब माटो बचाउने धेरै तरिकाहरू छन्, तपाईँहरूलाई म थोरै भनिदिन्छु है त। पिएच अम्लीय हुनुको कारण, माटो अम्लीय हुनुको कारण, माटो अम्लीय हुने कारणहरू 4-5 वटा छन्। एउटा भनेको खेती प्रविधि, हामीले गर्ने खेती प्रविधि।
126 केजी के हो?
अर्को भनेको
कृषि चुन दुईको
रासायनिक मल खादको अनुचित प्रयोग, जता पायो त्यतै, जति पायो त्यति। विषादीको अत्याधिक प्रयोग, भुछै, बाढी, पहिरो यी यावत कारण, मल खादको कम्पोस्ट मलको प्रयोगमा कमी, यी कारणहरूले चाहिँ अहिले अहिले आएर माटोमा चाहिँ अम्लीयपना बढ्दै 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 गयो। अब बालीको कुरा भने मैले, बाली लगाउँदा कसरी अम्लीय हुन्छ त भन्दाखेरि यसपालि तपाईँले धान लगाउनु भयो, त्यस पछाडि फेरि निकालेर धानै लगाउनु भयो, चैते धान, त्यस पछाडि फेरि धानै लगाउनु भयो भने त्यो माटो कतातिर गयो त भन्दाखेरि धानलाई चाहिने पिएच जस्तो थियो माटोमा त्यही त्यही स्थितिमा ढल्किनु पर्यो। हामी जस्तो वातावरण छ त्यतै ढल्किनु पर्यो नि त। जतादेखि हावा चल्छ रुख त्यतै ढल्किन्छ, त्यतैतिर हल्किँदै जान्छ। अब त्यस पछाडि तपाईँले के लगाउनु पर्यो त भन्दा तोरी लगाउनु पर्यो। 1 साल 2 साल तोरी लगाउँदाखेरि तपाईँलाई ठुलो समस्या आउन सक्छ। रोगकिराको प्रकोप कम आउन सक्छ, बाली चक्र हुन्छ र, तर मल खाद र पिएचको कारणले बाली नफल्न सक्छ, किनभने त्यो त धानलाई हुने खालकोतिर गइसकेको छ माटो। जहिले पनि हामीले बाली लगाउँदाखेरि बाली चक्र अपनाउनु पर्यो। जस्तै के गर्ने त भन्दाखेरि हामीले बर्खामा धान लगाउँछौँ, पछाडि निकालेर तोरी लगाउनुहोस्, तोरी निकालेर मोके लगाउनुहोस्, त्यस पछाडि 22-25 दिन 1 महिना 1.5 महिना कति बाँझो रहन्छ, मोके निस्किसकेपछि बाँझो रहन्छ नि त। त्यति बेला कम्तीमा पनि हरियो मल, घन्सी, घन्सी थाहा छ सबैजनालाई, घन्सी रोप्नुहोस् र त्यसलाई कम्पोस्ट त्यो मिलाउनुहोस्, जोतेर मिलाउनुहोस्, केही प्रतिशत व्यवस्थापन हुन्छ। बाली चक्रको कुरा यस्तो रह्यो। पछाडि रह्यो सिफारिस मात्राको मल खादको प्रयोग गर्ने। अब अहिले युरिया सर्टेज छ, सर्टेज भन्दा पनि ठुलो सर्टेज छ, व्यापक समस्या भयो। अब झापा खुल्ला सिमानाको क्षेत्र, हामी इन्डियाको सिमाना ल्याएर इन्डियाको ल्याएर हालिरहेको छौँ, नहाल्नुहोस् पनि भन्न सक्दिनँ म, हाल्नुहोस्, फलाउनु छ तपाईँहरूलाई, नफलाउनुहोस् म भन्न सक्दिनँ। तर गुणस्तरीय तरिकाको हामीले मलखाद प्रयोग गर्न सकेनौँ। जुन भारतबाट आउने रासायनिक मलखाद छ त्यो गुणस्तरहीन छ है भनिरहेछौँ हामी चाहिँ। सबै हीन, गुणस्तरहीन छैन, केही केही चाहिँ गुणस्तरहीन छ, बाध्यता चाहिँ हाल्नै पर्ने। त्यसको चाहिँ सही मात्रामा मात्रै हाल्नु पर्यो। जस्तै तपाईँहरू एक कट्ठामा कति युरिया हाल्नुहुन्छ?
त्यो त थाहै हुँदैन सर।
हुन चाहिँ तपाईँहरू थोरै हाल्नुहुन्छ हामीले भने भन्दा,
मुठी मुठी थोरै लाउँछौँ हामी त, म त धेर लाउँदिनँ।
थोरै लाउनुहुन्छ,
धेरै फलाउनु छ, मुठी म त धेर लाउँदिनँ।
मुठीका मुठी हाल्नुहुन्छ।
म लाउँदिनँ त्यस्तै।
सिफारिस मात्रामा मात्रै हाल्नु पर्यो। भन्न खोजेको के भने तपाईँहरूलाई जति त्यो बालीले लिन सक्छ त्यति मात्रै हाल्नुपर्ने भयो। र अर्को कुरा रह्यो मलखाद प्रयोग गर्ने कुरामा म तपाईँहरूलाई एउटा सानो कुरा भनिदिन्छु। यदि माटोको पिएच अम्लीय अथवा क्षारीय छ भने तपाईँहरूले हालेको मलखादको अर्थ हुँदैन। जस्तै तपाईँहरूले युरिया हाल्नुहुन्छ, कति घन्टामा युरियाले काम गर्छ?
घन्टा 24 घन्टा भन्छ।
24 घन्टामा, 48 घन्टामा, 72 घन्टादेखि त बिरुवाले लिइसकेको हुन्छ। जहिले पनि युरिया के हुन्छ त भन्दाखेरि हामीले हालेको 12 घन्टादेखि 18 घन्टामा बिल्छ। 36 घन्टामा चाहिँ त्यो युरियाबाट नाइट्रोजनमा परिवर्तन हुन्छ। युरिया भनेको चाहिँ हामीले माटोमा हालिसकेपछि प्राप्त गर्ने भनेको नाइट्रोजन हो, नाइट्रोजनमा प्राप्त हुन्छ। 48 घन्टादेखि लिन सुरु गर्छ र 72 घन्टाभित्र बिरुवाले लिइसक्छ। लिइसक्यो भने लिइहाल्यो, लिएन भने कि उडेर जान्छ कि चुहिएर जान्छ। बुझ्नुभयो नि युरियाको कुरा। 72 घन्टाभित्र बिरुवाले लिइसक्यो भने लिइसकिहाल्यो, लिएन भने त्यो चुहिएर जान्छ अथवा नाश भएर जान्छ, क्षय भएर जान्छ, हाल्नुको अर्थ छैन। अब हो त्यो 72 घन्टामा लिन नसक्ने चाहिँ यो तपाईँहरूको माटोमा भएको पिएच छ नि, त्यो पिएच चाहिँ बाधा गर्छ। 72 घन्टामा चाहिँ त्यो पिएचलाई 6 माटोमा हाल्यो, 18 घन्टादेखि बिल्यो, 48 घन्टामा नाइट्रोजनमा परिवर्तन भयो। नाइट्रोजनमा भइसके पछाडि बिरुवाले लिनुपर्ने थियो, त्यो लिन सक्दैन। बुझ्नुभयो नि? यदि पिएच गलत छ कि अम्लीय छ अथवा क्षारीय छ भने त्यो 72 घन्टाभित्र चाहिँ बिरुवाले लिन सक्दैन, जति लियो लियो, अरू चुहिएर जान्छ अथवा उडेर जान्छ। बुझ्नुभयो नि? त्यो 72 घन्टाभित्रमा लिन सक्ने बनाउनु चाहिँ के हो त भन्दा पिएचलाई सबैभन्दा पहिला व्यवस्थापन गर्नु पर्यो। यदि तपाईँहरूको पिएच गलत छ भने तपाईँहरूले जतिसुकै मलखाद दिनुहोस् माटोलाई, बिरुवालाई, त्यसको अर्थ रहँदैन। बुझ्नुभयो नि? यदि पिएच गलत छ भने तपाईँहरूको हालेको मलखादको अर्थ छैन। बुझ्नुभयो नि?
पिएच चाहिँ सुधार्नै पर्छ।
पिएच सुधार्नु भयो भने आधा रोग निको। डाक्टर भन्छन् नि, खानपान बार्नुहोस् 75% निको, 25% दबाईले काम गर्ने हो नि हाम्रो पनि। पिएच सुधार्नुहोस्, माटोको आधा समस्या क्लियर भयो।
पिएच कसरी
बुझ्नुभयो नि?
अझ अगाडि
अब त्यस पछाडि अर्को हामी डिएपी हाल्छौँ। डिएपीको काम के हो त भन्दाखेरि के हो डिएपीको काम?
किन हाल्नुहुन्छ डिएपी माटोमा? कि त्यत्तिकै अर्काले पनि हालेको थियो, अर्काले पनि हालेको थियो, अर्काले पनि हालेको थियो, हामी पनि हालिदिउँ भन्ने त होइन होला।
लगभग त्यस्तै त्यस्तै।
बाली राम्रो फल्छ, बिरुवालाई भिटामिन
खाद्य तत्त्व पाउँछ भन्नुभएको
तपाईँहरू यति बेला युरिया माग्न जानुहुन्छ, सहकारीमा संस्थामा डिएपी प्रशस्त मात्रामा छ, तपाईँहरू लानुहुन्न। किन नलानु भएको त? डिएपी पनि मलै हो, लगेर हाल्नु न।
किराले जस्तो काम गरिहाल्छ
हो, यी मल खादका आफ्ना आफ्ना काम छन्। बिरुवाको युरियाको काम के त? बोटको वृद्धि विकास गर्ने, हरियो बनाउने, ठुल्ठुलो बोट बनाउने काम हो।
हरियो बनाउने।
त्यस्तै पोटास यो डिएपी किन हाल्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
डिएपी चाहिँ अब
खाद्य पदार्थ पाउँछ बिरुवाले भन्ने,
हजुर,
फस्फरस बिरुवालाई चाहिने
बिरुवाले खाद्य पदार्थ पाउँछ भन्ने।
खाद्य के चाहिँ पाउँछ त? खाद्य पदार्थ
16 तत्त्वहरू हुन्छ नि बिरुवालाई चाहिने। अब
हो, बिरुवाले फस्फोरस भन्ने हुन्छ उहाँले।
फस्फरस,
बिरुवाले डिएपी हाले बापत फस्फोरस प्राप्त गर्छ। फस्फोरसको चाहिँ बिरुवामा काम के त भन्ने कुरा पनि जान्नु पर्यो नि त। फलको गुणस्तर बढाउने, क्वालिटीको उत्पादन गर्ने, समयमा बाली पकाउने, यी कामहरू चाहिँ डिएपीले गर्छ अथवा फस्फोरस माटोमा भएको फस्फोरस तत्त्वले गर्छ। बुझ्नुभयो नि? र यदि तपाईँहरूको पिएच गलत छ भने माटोमा जहिले पनि फस्फोरसको मात्रा अधिक हुन्छ। किन अधिक हुन्छ त भन्दाखेरि पिएचको कारणले गर्दाखेरि त्यो फस्फोरस माटोमा छ तर उसले खान सक्दैन। बुझ्नुभयो नि? के हुन्छ त भन्दाखेरि एक माटोको एक ठाउँमा रिजर्भ भएर बसिदिन्छ, बिरुवाले लिन सक्दैन। हामी डिएपी हालै गर्छौँ, काम गर्दैन।
जब डिएपी जस्ताको तस्तै हुन्छ।
बिल्ने होइन, नबिल्नु चाहिँ क्वालिटी नभएर हो। फेरि बिल्छ, बिलेर रिजर्भ भएर माटोमा बस्छ। बुझ्नुभयो नि?
नफर्टिला
यदि पिएच गलत छ भने त्यो पनि अर्थ रहेन, मलखाद हाल्नुको अर्थ छैन। बुझ्नुभयो? र जहिले पनि डिएपीमा दुईटा खाद्य तत्त्व हुन्छ। के के हुन्छ त? नाइट्रोजन र फस्फोरस। 46% फस्फोरसको मात्रा, 18% नाइट्रोजनको मात्रा, जुन हामी युरिया पनि हालेर पूर्ति गर्छौँ। र त्यही भएर कहिलेकाहीँ डिएपी सिफारिस गरेको छ भने पहिला चाहिँ डिएपी मात्रै हाल्नुहोस् बाली लगाउनुभन्दा सुरुमा चाहिँ, र पछाडि चाहिँ युरियाले टपड्रेस गर्नुहोस् है भन्ने गर्छौँ हामी प्राविधिकहरूले। किन त भन्दाखेरि अगाडि नै डिएपीमा पनि नाइट्रोजनको मात्रा 18% हुन्छ, त्यसले काम गर्छ अनि पछाडि थप्ने हो। र अर्को कुरा, पोटास हाल्नु भएको छ कि छैन कसैले? अलिअलि हाल्नुहुन्छ। केमा हाल्नुहुन्छ? आलुमा?
आलु
किन हाल्नु भएको छ पोटास? किन हाल्नु?
किरा लाग्दैन
लागोस् भनेर
हो, अब अहिले अहिले आएर नेपालको एउटा यस्तो स्थिति बन्दैछ कि हाम्रो चाहिँ पोटास चाहिँ धेरै कम्ती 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 हुँदै गएको छ। पोटास बन्ने प्रक्रिया हुन्छ, पोटास अरे हाम्रो माटोमा पोटास बन्ने प्रक्रिया हुन्छ होइन, पोटास तत्त्व बन्ने, त्यो चाहिँ चुरे एरियाबाट माटो बन्दाखेरि नै बनेर आउने हो, पछाडि बनिने होइन, थपिने होइन। अब किसानले प्रयोग गर्न छोड्नुभयो, नेपालको पश्चिमी भूभाग र मध्यपश्चिमतिर चाहिँ यो समस्या आइरहेछ। अब त्यो बन्न छोड्यो अहिले आएर
खेतमा उत्पादन हुन सक्यो।
होइन, उत्पादन जुन माटोमा छ त्यो सकिँदै गयो, बुझ्नुभयो नि, सकिँदै गयो, हामीले थपेका छैनौँ। अब त्यो चाहिँ थप्नु पर्यो। त्यसको काम के हो त भन्दाखेरि हाम्रो रोग किरा धेरै लाग्नुको कारण चाहिँ माटोमा भएको फस्फोरसको तत्त्व कम भएर एउटा, र अर्को चाहिँ पिएचको कारणले त्यो माटोमा भएको चिज पनि लिन नसक्नु अर्को कारण। यो दुईटा कारणले रोग किराको प्रकोप बढ्दै जान्छ, बुझ्नुभयो नि?
यता त मकै बारीमा किरा लागेको लागेको गरेको गरेको
हो, किरा लाग्नुको कारण यो होइन, सबै कारण किरा के अरे सबै कारण चाहिँ म माटोको कारणले भन्दिनँ रोग किरा लाग्ने, वातावरणको कारणले पनि हुन्छ, हामीले दिने खाद्य तत्त्वको कारणले हुन्छ, बिउको कारणले हुन्छ, वातावरणको कारण, विविध कारणहरू हुन्छन् रोग लाग्ने।
धान बारीमा पनि त लाग्छ नि।
तर एउटा मुख्य कारण चाहिँ माटो पनि हो, किनभने त्यो त त्यहीँ बसेको छ नि त।
यत्रो खुम्ली परेकोतिर हुन्छ अनि मकैको बोट खाइदिइहाल्छ।
हो, खाइदिइहाल्छ। हामीलाई के छ, त्यो किरा हान्नु, अब विषादी हान्ने, जसै मार्ने,
हानिसक्यौँ सर।
जसै हान्ने है।
नगरपालिका भयो बाँकी
मलखादको प्रयोग चाहिँ सही मात्रामा मात्रै प्रयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि पहिला पिएच व्यवस्थापन गर्ने अनि मात्रै सिफारिस मात्राको मल खादले काम गर्छ है। अब के भन्नुहुन्छ तपाईँहरू, त्यो प्राविधिक आएको थियो, तेरो माटोमा यस्तो यस्तो भए रहेछ, अधिक रहेछ अथवा मध्यम रहेछ, यति यति हाल भनौँ, थोरै हालेको फलेन नभन्नु होला। पहिला पिएच व्यवस्थापन गर्नुहोस् अनि मात्रै तपाईँहरूको मल खादले काम गर्छ।
तर अनि बाली लाग्कोलाई अनि पिएच जाँच्ने बेलामा बाली नै पाउँछ नि।
पिएच व्यवस्थापन गर्न चाहिँ के गर्ने?
हो, त्यही त समस्या छ त।
अनि अब मङ्सिरमा अब चाहिँ के गर्नु सर?
हामी एक सिजन बाँझो राख्नै सक्दैनौँ त।
सरले त बाटो नराख्ने भइहाल्छ भन्नु न।
र अर्को कुरा यो पिएच बिग्रिने कारण है, मलखादको कारण मैले भने समुचित मात्रामा मलखाद प्रयोग गर्नु नसक्नुको कारण यो हो। अब अर्को कुरा विषादीको प्रयोगका कारणले पनि पिएच बिग्रिन्छ। यसपालि कसकोमा फौजी लाग्यो भन्नु त?
त्यसमा लागेको हाम्रो।
मकैमा त सबैको लाग्यो।
सबैकोमा लाग्यो,
खोइ लागेको छैन सर।
लागेको छैन।
किरा थोरै लागेको थियो, पानी लगाइदिएछ नि।
अझ अर्को खालको रोग पनि लाग्यो, त्यो पत्तामा उ गर्ने सेतो।
त्यो चाहिँ सेतो हुने चाहिँ त्यो दुई तिन खालको कारणले हुन्छ कि, त्यो चाहिँ फिजिकल कारण नै भनिरहेको छौँ अहिले हामी, त्यसले असर गर्दैन उत्पादनलाई।
त्यसमा मकैमा सेतो सेतो थोप्ला थोप्ला पातमा त्यो के कारणले त्यस्तो भएको?
सेतो सेतो पातमा सेतो सेतो भएको छ होइन।
हाम्रो पनि छ एक दुईवटा।
अब हाम्रो जस्तै एउटा म उदाहरण मात्रै दिन खोजेको, एउटा बालीमा रोग लाग्यो, तपाईँहरू के गर्नुहुन्छ भने जानुहुन्छ त्यो स्याम्पल नलिकन। हामी किसान हौँ, तर हामीलाई त्यो आफूसँग भएको स्याम्पल लिएर जान लाज हुन्छ,
होइन, त्यो लिएरै जान्छ सर।
होइन सर, लगेकै हो सर, किरा सुद्धा लगाइरहेको मैले त।
जुन बोटमा किरा लाग्यो त्यही लिएर जानु।
लिएर जानु हो, यो बानी बसाल्नु होला। अब आउनुहुन्छ हाम्रोमा के भन्दै त भन्दा सर मेरोमा किरा लाग्यो भन्नुहुन्छ, के लागेको छ त भन्दा यसो यसो खैरो खैरो छ, के हो के हो, के दिनु हामी, त्यहाँ छ तिमीहरूसँग दिएर पठान भन्नुहुन्छ, छन त छ हामीसँग, तर के चाहिँ दिने त। अब त्यति गरिसकेपछि प्राविधिकमा तपाईँहरू जानुहुन्न, यसले दिँदैन भन्नुहुन्छ, छोडिदिनु भयो, यसले जान्दैन, यसले भ्याउँदैन, यसले हेर्दैन हाम्रो भन्दै छोडिदिने। पछाडि कहाँ जाने त भन्दा एग्रोभेटमा जाने। एग्रोभेटमा 5 वर्ष 10 वर्ष 15 वर्ष अगाडि विषादीको तालिम दिएका साथीहरू हुनुहुन्छ, उहाँहरूले कति कुरा त बुझिसक्नुभयो, उहाँ नै बस्नु भएको छ भने त केही कुरा ज्ञान होला। उहाँ हुनुहुन्न भने उहाँको श्रीमती अथवा छोरा छोरी बुबा को हुनुहुन्छ, अनि उहाँले के भनेको हुन्छ त भन्दाखेरि यो डब्बाको चाहिँ यस्तो यस्तो किरा लाग्यो, मकैमा किरा लाग्यो भन्दै आयो भने यो दिनु है, यति रुपियाँ गोटा पर्छ, यसरी हालै भनेर छोडिदिएको हुन्छ। तपाईँहरू जानुहुन्छ, किन्नुहुन्छ, के भएको छ भन्दा नानी यस्तो यस्तो किरा लागेको छ, अलिक थोरै लागेको छ भने हामी अलिक धेरै किसान अलिक बाठा छौँ क्या, हामी अलिक बढाएर भन्छौँ, संसारै खाइसक्यो, पात सबै खाइसक्यो, बोट सबै खाइसक्यो, हाम्रो त मासिने नै भयो भन्छौँ, अलिक धेरै बढाएर भन्छौँ।
कार्यक्रममा
अब त्यो विषादी दिने मान्छेले के भन्छ त भन्दा उसलाई पनि अलिक डर हुन्छ, भोलि फर्केर आउँदैन कि भन्ने उसलाई पनि पिर छ, उसले त भोलि लामो समयसम्म बिजनेस गर्नु छ। उसले के गर्छ त भन्दाखेरि यो दिनु भनेको थियो, यति मात्रामा हाल्नु भनेको थियो, उसले के गर्छ त भन्दाखेरि अलिकति डोज बढाएर दिन्छ। मिसयुज है म भन्दैछु, कसरी हामीले खराब गरिरहेछौँ भन्ने कुरा। पहिलो तपाईँले गर्नुभयो, रोग नै धेरै लागेको छ भन्नुभयो, थोरै थोरै लाग्दा पनि। दोस्रो एग्रोभेटमा जानुभयो र उसले अलिकति डोज बढाएर दिन्छ, 2 ml काम गर्थ्यो भने 3 ml हाल भनिदिन्छ, बा भोलि अलिक धेरै काम गरेछ र काम गर्दैन र बा फर्केर आउँदैन कि भनेर 3 ml हालिदिन्छ उसले। तपाईँहरू लिएर जानुहुन्छ घरमा, त 16 लिटरको ट्याङ्की हाल्नुहुन्छ, कहिलेकाहीँ ट्याङ्की चुइने हुन्छ, के हुन्छ, 16 लिटर बोक्न सक्दैन, उसले 3 ग्राम हाल भनेको थियो, तपाईँहरूले त्यो 14 लिटर मात्रै पानी हाल्नुहुन्छ त्यसमा, अथवा 10 लिटर मात्रै हाल्नुहुन्छ, जति हाल्नुहुन्न। अनि त्यसले 3 ग्राम भन्दै थियो, 5 ग्राम चाहिँ हालिदिनु पऱ्यो भनेर फेरि हाल्नुहुन्छ। यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस्, किरालाई मार्नु पऱ्यो नि त।
त्यस्तै
5 ग्राम पुऱ्याउनुहुन्छ तपाईँहरूले, ठ्याक्कै ठ्याक्कै डबल भयो विषादीको प्रकोप, हो कि होइन भन्नु त? डबल भयो नि। अब त्यस पछाडि के गर्नुहुन्छ त भन्दाखेरि ट्याङ्की बोक्यो अनि हान्दै गयो, उसले बोट भिज्ने गरी हान्नु भन्नुभएको थियो, बोट भिज्ने गरी त हान्नु पऱ्यो, अलिकति धेरै हुन्छ, अब यता के गर्दा यसो गर्दा यता फर्किँदा अलि धेरै भइहाल्छ, त्यहाँ उहीमा अलि धेरै लागिगयो, हान्दै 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 जानुहुन्छ, पल्लो छेउ पुग्नुहुन्छ, अलिकति रहन्छ, फेरि ट्याङ्कीमा फर्किँदै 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 हान्दै आउनुहुन्छ। हो, हामीले विषादीको हाम्रो माटो बिगार्ने हामी हौँ, बुझ्नुभयो नि। जुन तपाईँले सुरुमा लानुभएको थियो, बोट लिएर जानुभएको थियो र त्यही डोजमा उसले भने जति हाल्नु भएको थियो, प्राविधिकले भने जति भने तपाईँहरूको माटोलाई कति असर गर्थ्यो? थोरै असर गर्थ्यो नि। कति असर गर्यो? डबल त्रिबल बढेर गयो गएन? हो, हामी किसान चाहिँ यहाँ चुकिराखेका छौँ। अब के भन्नुहुन्छ? हामी भन्छौँ प्राङ्गरिक खेती गर्नुहोस्, विषादीको कम प्रयोग गर्नुहोस्। विषादीको कम प्रयोग गर्नुहोस् भनेको सिफारिस मात्रा मात्रै प्रयोग गर्नुहोस् भन्न खोज्यो हामीले, प्रयोगै नगर्नुहोस् भन्न खोज्यो होइन, बुझ्नुभयो नि? यसरी मिसयुज भइरहेछ। यी यस्ता काम नगर्ने भने पिएच व्यवस्थापन हुन्छ। अब अर्को कुरा रह्यो भन्सीको प्रयोग गर्ने। भन्सी मल, भन्सी भन्ने छ नि, हरियो मल, के भन्नुहुन्छ तपाईँहरू? भन्सी नै भन्नुहुन्छ। धैँचा भन्छौँ हामी चाहिँ, धैँचाको प्रयोग गर्ने, यसले पनि माटोको पिएच सुधार हुन्छ। त्यस पछाडि प्राङ्गरिक मल खादको प्रयोग गर्ने, बुझ्नुभयो नि? प्राङ्गरिक मल कसैले हाल्न थाल्नुभयो, हाल्नु भएको छ? कम्पोस्ट हाल्नुहुन्छ, गोठे मल हाल्नुहुन्छ? प्राङ्गरिक मल भनेको गोठे मलै हो है। प्राङ्गरिक मल भनेको गोठे मल नै प्राङ्गरिक मल भन्ने हो। विषादीभन्दा अरू प्रयोग भएका रासायनिक मलखादभन्दा अरू सबै प्राङ्गरिक पदार्थ हो। प्राङ्गरिक मलखादको प्रयोग गर्नु पर्यो। हामीले अघि युरियाबाट नाइट्रोजन प्राप्त गर्छौँ भन्यौँ, डिएपीबाट फस्फरस र नाइट्रोजन प्राप्त गर्छु भन्यौँ, पोटासबाट पोटास मात्रै प्राप्त गर्छ भन्यौँ। बिरुवालाई चाहिने खाद्य तत्त्व कतिवटा?
16वटा।
16वटा। 16वटामा 3टा हामीले हावा र पानीबाट पाउँछौँ। अब रहे कतिवटा? 13वटा। 13वटामा 3टा हामीले युरिया, डिएपी र पोटास हालेर पूर्ति गऱ्यौँ। अब 10वटा के हालेर पूर्ति गर्ने?
प्राङ्गारिक मल।
हो, प्राङ्गारिक मल हालेर त्यो 10वटा खाद्य तत्त्व पूर्ति गर्नु पर्यो हामीले। र अब त्यो प्राङ्गारिक मल हाल्यौँ, अब यहाँ पनि बाधा के गर्छ त भन्दाखेरि पिएच सही छैन भने तपाईँहरूको त्यो हामीले हालेको प्राङ्गारिक पदार्थबाट निस्किएको अरू 10वटा तत्त्व पनि बिरुवा लिन सक्दैन। बिरुवा प्राङ्गारिक पदार्थबाट 13वटा तत्त्व पाइन्छ है, पाउन चाहिँ 10वटा मात्रै होइन, 13वटा पाइन्छ। त्यो 13वटा तत्त्व पनि बिरुवा लिन सक्दैन। त्यसको अर्थ के त भन्दा सबैभन्दा पहिला तपाईँहरूले पिएच नै व्यवस्थापन गर्नु पर्यो। बुझ्नुभयो नि? पिएच नै व्यवस्थापन गर्नु पर्यो। यी कुराहरू रहे। अब तपाईँको अघि मैले हेर्दै थिएँ नि, अब तपाईँको माटोमा सबै कम्ती छ, नाइट्रोजन पनि कम्ती छ, फस्फोरस पनि कम्ती छ, पोटास पनि कम्ती छ, पिएच त कम भइहाल्यो। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि धान बालीको लागि कम भइसके पछाडि तपाईँले 1 हेक्टरको लागि 6 टन कम्पोस्ट अथवा प्राङ्गारिक मल प्रयोग गर्नु पर्यो। 6 टन 1 हेक्टर भनेको 30 कट्ठालाई।
छैन। हिसाब गरेको।
6 टन भनेको 6 टनै हो, कति भनेर तपाईँलाई कट्ठामा निकाल्दाखेरि कति पर्छ हिसाब गरेर निकाल्नु।
सर ट्र्याक्टर भनेको अब सजिलो हुन्छ, टन
30ले 30ले भाग गरेर निकाल्नु पऱ्यो नि।
6 टन भनेको 6000 केजी।
6000 किलोलाई 30ले भाग गर्नुहोस्।
एक टनमा 250 केजी हुन्छ।
एक भारीमा 50 केजी हो भने त्यसले चाहिँ गुणा गर्दै लानु नि, 1000 एक टन।
सर अहिले त ट्र्याक्टरको हिसाबमा पो निकाल्नु पर्ने भयो त।
कतिले भाग गर्नु पर्यो?
हजुर,
30ले
ट्र्याक्टरको हिसाबमा पो निकाल्नु पर्ने भयो त, एक कट्ठा बराबर कति ट्र्याक्टर हाल्नु पर्ने हुन्छ।
200, कट्ठाको 200 किलो।
200 किलो चाटो पो त हो नि।
ए चाडो ए अनि कठाको चाडो उहाँको 15 टका हाल्नुहुन्छ तपाईँहरू।
सर एक कट्ठामा 4 टोको त अलिक कम हुन्छ होला नि।
तर अब यो चाहिँ फेरि हामीले भनेको छ नि, यो चाहिँ राम्रो मल हुनु पर्यो नि। फेरि तपाईँहरूको त्यो बाहिर सुकाएको मल होइन नि,
पराल सराल गोबर एकदम खाल्टामा कुहिएको।
खाल्टामा कुवाएको, त्यस पछाडि गयो पानीले नभेटेको, घामले नसुकेको, अनि के अरे पर फिल्डमा लगेर 3 दिन 4 दिन 5 दिन नछरेको, के अरे नसुकाएको, घाममा नटटिएको हुनु पर्यो नि।
सर त्यो त
घाम पार्ने
छोप्नु पर्यो नि त।
घर ट्र्याक्टर।
प्राण कम गोबर मल 90 दिनमा कुहिएन रहेछ भने मेरोमा लिएर आउनु ल।
कुहिन्छ।
90 दिनमा कुहिएन रहेछ भने मेरोमा लिएर आउनु ल, म पाइदिन्छु।
अनि पानी बेहोस हाल्नुपर्छ कि
नकुहिनेको कारण के भने तपाईँले भन्नु नि कुहिँदैन। आजको पनि लगेर त्यहीँ हाल्नुहुन्छ, भोलिको पनि लगेर त्यहीँ हाल्नुहुन्छ, पर्सिको पनि त्यहीँ लगेर हाल्नुहुन्छ, त्यसरी चाहिँ कुहिँदैन। तपाईँको 15 दिनको एउटा खडलमा हाल्नुहोस्, 15 दिनको अर्को खडलमा हाल्नुहोस् त 90 दिनमा कुहिन्छ कुहिँदैन। 90 दिनमा त तपाईँको प्राङ्गारिक मल सिफारिस हुन्छ, प्रमाणीकरण हुन्छ। 90 दिनमा 90 दिन कुहिएको प्राङ्गारिक मल त प्रमाणीकरण समितिले 90 दिनको प्राङ्गारिक मललाई चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसमा गन्धरहित हुन्छ। त्यति गरिसके पछाडि चिस्यानको मात्रा 25% भन्दा कम हुन्छ। बुझ्नुभयो नि?
सर गन्ध आउने चाहिँ हुँदैन, गन्ध आउने मल चाहिँ राम्रो मल होइन
हजुर, गन्ध आउने त कसरी राम्रो हुन्छ? गन्ध राम्रो हो त, बास्ना आयो भने पो राम्रो हो।
सर। अनि गोबर त बास्ना हो र गनाउँछ नि सर।
गनाउँछ नि, गोबरमा त गनाउँछ नि।
90 दिन पुगेपछि बनाउँदैन नि त, बेग्ला त्यसमा बेग्लै खालको स्मेल आउँदैन क्या।
हो नै भन्न खोजेको सर।
हजुर,
हरियो चाहिँ बनाउँछ
आउँदैन, आउँदैन, फरक आउँछ, बासना आउँछ त्यसबाट।
स्मेल।
बुझ्नुभयो? 6 टन हाल्नु पर्यो है धान बालीको लागि भन्दैछु म फेरि।
सर एक हेक्टरमा एक हेक्टर
अब यहाँ फरक बालीको लागि फरक छन्। 1 हेक्टरमा। त्यस पछाडि युरिया कति हाल्नुहुन्छ तपाईँ
सर एक हेक्टरमा कति कट्ठा हुन्छ त अनि?
त्यो पुरै 30 कट्ठालाई एक बोरा मात्रै धान बारीको लागि मात्रै, धानलाई
धानलाई मात्रै?
सर हामी त बुझेन नि त त्यसरी भन्दा।
अब हामी भन्छौँ कति युज गर्नुहोस् भनेर 226 किलो युज गर्नु भन्छौँ।
4 5
सर एक हेक्टरमा कति कट्ठा हुन्छ?
30 कट्ठालाई, 30 कट्ठालाई
30 कट्ठामा एक हेक्टरमा 30 कट्ठा जग्गा हुन्छ?
5 बोरा, 5 बोरा हुन्छ।
युरिया पाइँदैन, कहाँबाट हाल्ने?
होइन, 13 कट्ठामा एक हेक्टर।
हालिँदैन युरिया त।
हाल्नुहुन्न, फलिरहेछ नि।
226 किलो।
13 कट्ठाको
हजुर, जानकारी घाममा पनि हाल्ने हो।
13 कट्ठाको
अब तपाईँको यहाँ सुन्नु है, तपाईँले अब यो चाहिँ यी चार पाँचवटा कुरामा भर पर्छ। एउटा तपाईँको जमिनको स्थिति, खाल छ अथवा जमिने पानी जमिने क्षेत्र छ भने यो त्यही अनुसारको हुन्छ, बुझ्नुभयो?
बढिहाल्छ। हाम्रो त पानी जमिन्छ सर।
सर एउटा कुरा
त्यति युरिया हाल्यो भने त सर धान त सोत्तर भएर
डढ्छ, डढिहाल्छ नि।
होइन, डढ्ने भन्ने कुरा चाहिँ यस्तो हो, तपाईँहरूले कति बेला प्रयोग गर्नुपर्छ भन्ने कुरामा भर पर्छ। त्यस पछाडि 86.95 किलो चाहिँ तपाईँले डिएपी प्रयोग गर्नु पर्यो। उहाँको भन्दैछु है म,
कति हेक्टर जग्गामा सर?
95 30 कट्ठालाई
कति हेक्टर जग्गामा?
दुई बोरा
उहाँको 30 कट्ठा रहेछ।
50 केजी हुन्छ।
50 किलो हुन्छ।
हामी त एक बोरा त हाल्छौँ नि।
उहाँले दुई बोरा हाल्नु भएको छ भने धेरै हाल्नुभयो।
होइन, एक एक बोरा हाल्नु
अब त्यस पछाडि 83.33 किलो चाहिँ पोटास हाल्नु पर्यो, 83.33।
अब हाम्रो नि मङ्सिरमा जाँच गरेर मङ्सिरमा जाँच गर्नुपर्छ त्यो सबै।
यो मैले युरियाको परीक्षण गर्नु नि, उहाँहरूको रिपोर्टमा लेखिदिएको छु है, तपाईँहरूले लेख्नु
युरियाको त एक बोरा 50 केजी मात्रै हाल्नु।
अनि एक डेढ बिघालाई कहाँ 50 किलो
एक बोरा
एक बोराले पुग्दैन नि।
यहाँ त कहाँ 4-5 बोरा पुऱ्यायो।
यहाँ मैले यसरी लेखिदिएको छु है, यहाँ लेखिदिएको छ मैले तपाईँहरूलाई कति कति हाल्ने भनेर,
युरिया त 226 होइन?
प्रत्येकलाई दिन्छौँ हामी यो, बुझ्नुभयो नि? अब यो मल खाद चाहिँ तपाईँहरूको हाल्नुभयो नि हाल्न त, अब पिएच गलत छ, यो सबै नाश भएर जान्छ। यसको 50%ले पनि काम गर्दैन बारीलाई,
त्यो कृषि जुन युज गर्ने बित्तिकै त्यो पिएच सही भइहाल्छ।
त्यस्तो हुँदैन, त्यस्तो भन्ने पनि होइन।
अनि के गर्दा त्यो पियाज
जस्तै मैले कृषि जुन प्रयोग गरेँ भन्ने भने नि, कृषि जुन प्रयोग गर्दा चाहिँ माटो सुधार भएर जाने हो। तपाईँले 2 देखि 3 चोटिसम्म प्रयोग गरिसके पछाडि केही मात्रामा सुध्रिँदै जान्छ र तपाईँले एकचोटि परीक्षण गरे पछाडि फेरि 2 वर्ष पछाडि फेरि गर्ने परीक्षण,
मैले एकचोटि 45 केजीको दरले त हालेँ होइन, मतलब तपाईँको अहिलेको भनाइ हालिसकेँ। अब अर्कोपल्ट कहिले युज गर्ने?
20 दिन पछाडि
20 दिन भिजाएर फेरि तुरुन्तै लगाइहाल्ने।
लाउन सक्नुहुन्छ नि। त्यसरी लाउने, अब त्यसरी सम्भव हुँदैन। त्यसरी सम्भव नहुँदै गर्दा चाहिँ के गर्ने त भन्दाखेरि धान अहिले के लगाउनु भएको छ?
अहिले मकै लगाएको
मकै र धान छ। कहिले निस्किन्छ
जेठ
धान? कहिले रोप्नुहुन्छ?
धान असारमा
असारमा। जेठमा तपाईँले त्यो बाली निकाल्ने, त्यस पछाडि सिफारिस मात्रालाई हालेर जोतेर 21 दिन पछाडि बाली लगाउने है। म तपाईँहरूलाई यो कुरा सुन्नु होला है त, कृषि जुन प्रयोग गर्ने नि मैले लेखे जति नै सिफारिस गर्न पाइँदैन नि फेरि एकैचोटिमा, मैले लेख्ने जति सबै लेखिदिएको छु। 5.1 भन्दा तल छ भने तपाईँहरूले 2 पटक सिफारिस गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? 2 देखि 3 पटक सक्नुहुन्छ भने 3 पटक गर्नुहोस्। कसरी गर्ने त भन्दाखेरि अहिले सबैले बाली लगाउनु भएको छ, बाली निकाल्ने, बाली निकालिसके पछाडि कृषि जुन छर्ने, कृषि जुन छरेर जोताउने, पानी लगाउने त्यसमा, त्यस पछाडि 21 दिन पछाडि बाली लगाउने, बुझ्नुभयो नि?
जोताउने
जोताएर पानी लगाउने अथवा लगाएर जोत्दा पनि हुन्छ। 21 दिन पछाडि बाली लगाउने, त्यो बाली पाक्छ, पाकिसके पछाडि पाक्ने बित्तिकै फेरि जोत्ने, कृषि जुन छर्ने, जोत्ने, बाली पाकिसके पछाडि भन्दैछु है म, धान पाकिसके पछाडि कहिले पाक्छ? मङ्सिरमा। मङ्सिरमा पाक्छ, मङ्सिरमा जोत्ने, कृषि जुन छरेर फेरि अनि जोतेर भिजाउने, त्यस पछाडि फेरि 21 दिन पछाडि अर्को बाली लगाउने, दुईचोटि भयो। वर्षमा यति चाहिँ गर्नुहोस्, एकैचोटि नलगाउनुहोस्,
त्यो छरेर नभिजाउँदा
काम गर्दैन।
भिजायो भने त पानीले
रासायनिक प्रतिक्रिया हुनु पर्यो, त्यो क्याल्सियम कार्बोनेट हुन्छ, त्यो क्याल्सियम कार्बोनेट काम गर्नु पर्यो।
धान निकालेर तोरी छर्नु
हाम्रो माटै जाँचेको छैन। अब
पार हुन्छ
तोरी छर्नुभन्दा 21 दिन अगाडि लाउने,
तोरी छर्दा पानीले भिजाएर हिलो माटो
सर हामीतिर त पानी लाग्यो भने त जाडो मौसममा कहाँ अनि 22 दिन सुक्दैन माटो।
एक महिना उता उता जान्छ तोरी छर्दा बितिहाल्छ।
अब वेट गर्नु पर्यो 2-4 दिन, 2-4 दिन के गर्ने त?
पाक्नु पर्यो नि त सर अलि छिटो।
एक साल
त्यसको लागि त माटो व्यवस्थापन सुरुदेखि गरेर ल्याउनु भए त समस्या हुने थिएन त।
पानी लगाएर त तोरी छराइ हुँदैन, ढिलो हुन्छ।
एक साल
मकै छर्नु पर्यो। अब अर्को कुरा, तपाईँको 30 कट्ठा जग्गा छ, 15 कट्ठा वेट गराएर मकै छर्नुहोस्, 15 कट्ठामा तोरी छर्नुहोस्, त्यो त सक्नुहुन्छ,
त्यति गर्न सकिन्छ।
हजुर।
सबैमा पनि सकिन्छ नि सर।
सक्नुहुन्छ नि, त्यति गर्ने हो, त्यसरी गर्नु पऱ्यो के,
मिलाएर गर्नु पर्यो। एउटा गरामा यति अर्को एकातिर अनि अर्को आफ्नो पालोमा आफ्नो
बताउने कुरा हो नि त।
बाली लाउने हप्ता अब तपाईँकै मात्रैमा जानेको छ हाम्रो।
हप्ता भर
यो कृषि चुन चाहिँ प्रयोग नगरेर घन्सी मात्रै प्रयोग गरिराख्दा चाहिँ सुकेर भएर आउने।
अब चाहिँ गाह्रो छ। जस्तै तपाईँलाई भनिदिन्छु म, 6देखि माथि कृषि अम्लीय माटो छ भने तपाईँले कृषि चुन प्रयोग गर्नु पर्दैन। अब 6.1देखि माथि 7देखि नै हो नि त, 6.5सम्म अम्लीय हो नि त, त्यो अम्लीयलाई कृषि चुन प्रयोग गर्नु पर्दैन। घन्सी प्रयोग गर्नुभयो, कम्पोस्टहरू प्रयोग गर्नु भने व्यवस्थापन हुन्छ।
एउटा अनि त्यो कोसे दाल होइन सर, कोसे दाल पनि
त्यही पनि सर।
यो चाहिँ 5.1
हुन्छ नि।
कोसे दालहरू तपाईँको 5.1 आइसकेको छ भने धेरै घटेर आइसक्यो।
आइसकेको छ।
मैले खोजेको कहीँ हुँदैन,
कसको एकजनाको त
पाइएन।
सर मेरो पनि
सबैको भन्नु सर।
शान्ता कर्णरिया हुनुहुन्छ, टेकेन्द्र बजगाई,
आउनेको
नाम त भन्नु पर्यो नि त।
मुना सुनवार।
हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँको ठेगाना कति हो? शिव सताक्षी 8। तपाईँले 118 किलो हाल्नुभयो
एक कट्ठामा सर
एक कट्ठामा।
आमा कति रहेछ सर आउनु?
तपाईँको मुना सुनवार शिव सताक्षी 9 लेखा छ, हामीले ची गहिरो लेखा छ, चिम्टाइलो गहिरो अथवा के लेख्नु भएको थियो तपाईँले नमुनामा?
दुईटा दुईटा।
दुईटा थियो होला। ची गहिरो भनेको 5.3 तपाईँको माटोको पिएच र तपाईँको माटो दोमट छ,
के हो सर दोमट भनेको चाहिँ?
चिम्टाइलो
बालुवा नमिसेको
बालुवाको मात्रा
तल
है।
कम
पुछारतिर
118 किलो हाल्नु पर्यो कृषि चुन।
एक कट्ठाबाट।
तपाईँले धान बाली लगाउने भन्नुभएको थियो होइन? तपाईँको माटो सबै कम छ खाता जस्तो,
118 केजी, मेरो त 136।
बुझ्नुभयो नि, सबै कम छ। अब अर्कोमा अधिक भएको एकजना को हुनुहुन्छ भन्दाखेरि छत्रमाया तिमसिना हुनुहुन्छ?
सर अम्लीयपना चाहिँ कति रहेछ सर हाम्रो चाहिँ अम्लीयपना चाहिँ?
छत्रमाया तिमसिना
हुनेको चाहिँ आउँदैन नामै, नहुनेको मात्रै आउँछ।
भन्नु न चुटेर मेरो नाम भनिदिइहाल्नु पर्छ सरले।
पछाडि आउँछ होला।
जुन खराब छ त्यसलाई भनेको हुन्छ।
होइन, खराब खराब
खराब माटो हुनेको चाहिँ आउँछ।
अब यहाँ अमेरिका खतिवडा कहाँ थियो, कहाँ थियो?
के परेको होला?
होइन, सबैको मलाई अलिक गाह्रो भयो क्या हेर्नलाई।
सबैको सुरुदेखि भन्नु न,
सुरु सुरु भनिदिनु न सर। अनि
सुरु सुरु त मैले रिपोर्टमा भनिदिएको छु सबैजनाको, यहाँ लेखिदिएकै छ त।
फाइलमा लेखेको छ होला।
जस्तै तपाईँहरूलाई म एउटा कुरा भन्न खोजेको, अधिक भएको भन्न खोजेको क्या मैले चाहिँ। मनबहादुर मगर हुनुहुन्छ? मनबहादुर मगर, मानबहादुर मगर, तपाईँ शिव सताक्षी 10, उहाँको 5.7 छ भनेको उहाँको माटो राम्रो छ
माटो राम्रो छ।
है, मध्यम मात्रै अम्लीय छ तपाईँको माटो, त्यति साह्रो उहाँको 5.1 जस्तो बिग्रेको छैन। बिग्रियो त बिग्रियो, तर थोरै बिग्रियो। तपाईँले 58 किलो कृषि चुन प्रयोग गर्नुभयो, धान बाली लगाउने भन्नुभएको छ होइन?
119 सम्ममा खोज्या 19
तपाईँको माटोमा नाइट्रोजन मध्यम छ, फस्फोरस अधिक मात्रामा छ। तपाईँले बाँझो खेतको ल्याउनु भएको नमुना?
बाँझो खेतको ल्याएको
हो, तोरी उखाल्नुभन्दा अगाडि डिएपी प्रयोग गर्नुभएको थियो तोरीमा?
त्यसैमा मात्रै हुन्छ।
हो, तपाईँको नमुनामा के समस्या आयो त भन्दाखेरि तपाईँको पिएचको आधारले हेर्ने हो भने तपाईँको माटोमा चाहिँ त्यो मलखाद प्रयोग गर्नुभएको छ नि अगाडिको, त्यो रिजर्भ भएर बसिरहेको छ।
फस्फरस देखियो नि त अनि
त्यस कारणले गर्दा उहाँको माटोमा फस्फोरसको मात्रा अधिक देखियो।
फस्फरसको मात्रा
अब अधिक भएकोलाई हामीले के गर्छौँ त भन्दाखेरि सिफारिस मलखादको 50% मात्रै हामी यहाँ तपाईँहरूलाई लेखेर पठाइदिन्छौँ। जस्तै उहाँले अधिक भन्ने बित्तिकै कति हाल्नु पर्यो त भन्दाखेरि 43 किलो मात्रै हाल्नु पर्यो। उहाँले अघि 86 किलो हाल्नु भएको थियो, उहाँले 43 किलो मात्रै हाल्नु पर्यो डिएपी।
सर इन्दिरा भट्टराई।
सर त्यही भनेर हामीले चाहिँ नल्याएको। एकदम हामी चाहिँ धान रोपेर एकदम त्यो धानले मल खाइसकेपछि चाहिँ माटोको जाँच गर्ने भनेर।
त्यो पनि ठिकै छ।
अनि डिएपी र सुली हानेर तोरी रोपेको थियो, सबै ढलेको थियो सर। अनि त्यस्तो माटो परीक्षण गरेर के गर्नु अनि?
इन्दिरा।
होइन, रिपोर्ट थाहा हुनु पऱ्यो नि त।
इन्दिरा भट्टराई।
माटो यस्तो रहेछ भन्ने जानकारी हुनु पऱ्यो।
अब सरले भन्नुभयो अलिअलि त थाहा भइहाल्यो नि।
भनेपछि अब छिमेकीको त्यस्तो आयो भने मेरो पनि त्यही छ भन्न सक्नुहुन्छ।
होइन, हाम्रोतिर यता बाटो बाटीको फेरि कसैले ल्याएन, कविता दिदीले ल्यायो। सर कविता पौडेल त भनिदिनु त, अनि हाम्रो एउटै घर हो, थाहा भइहाल्छ कस्तो रहेछ भनेर।
हाम्रो त एउटै घरको आइरहेछ
बारीमा
इन्दिरा
अम्बिका खतिवडा हुनुहुन्छ? अघि देखेँ कि तपाईँको माटो 6.2 छ पिएच, भनेको एकदम राम्रो छ, उहाँले कृषि प्रयोग गर्नु पर्दैन।
गर न गर भन्दै
हो, धान लगाउने भन्नुभएको छ है। तपाईँको चाहिँ नाइट्रोजन र फस्फोरस कम कम छ भनेको लाउनु पर्ने
तपाईँ भन्नुभयो
सर यता गरेकै थिएन अरे।
देखियो। पोटास चाहिँ अधिक मात्रामा छ, आलुमा लगाउनु भएको छ कि क्या पोटास?
आलुको माटो निकालेर त राम्रो भइहाल्छ नि।
हो, फोहोर मल पेला छ भने पनि हुनसक्छ। अब तपाईँले चाहिँ 41 किलो मात्रै पोटास प्रयोग गरे भयो एक हेक्टरलाई, बुझ्नुभयो नि।
गोबर मल मात्रै हाल्छ।
निलिमा पिठाकोटे मगर हुनुहुन्छ? निलिमा है। तपाईँले लेख्नु भएको रहेछ 2 फिट 1 फिटको माटो दुईवटा पठाउनु भएको रहेछ। तपाईँको 1 फिटको माटो चाहिँ 7.5 पिएच छ। तटस्थ छ यसको अर्थ। कहाँको माटो? बाँसघारीको त होइन?
सर आलु बारीकोमा पनि क्या धेरै मल हालेको
होइन, बाँस पुरानो बाँस धान छ भने चाहिँ त्यो एरियातिरको त्यस्तो हुनसक्छ, त्यो होइन। तपाईँको एकदम राम्रो छ माटो। तपाईँको माटो मलाई चित्त नबुझेर ल्याबमा पनि लगेर हेरेँ मैले, 7.5 पिएच आयो। तपाईँ पनि हुनुहुन्थ्यो होइन? अनि हेऱ्यौँ उहाँको माटो यस्तो त आउनुपर्ने, दुईवटा पिएच मिटर ल्याएको थियौँ हामीले, दुईचोटि नाप्यौँ उहाँको माटो, अनि दुईवटा स्याम्पल लिँदा दुइटै नाप्यौँ, 7.5 7.5 पिएच आयो है। अनि हामीलाई कसरी यस्तो भयो भनेर शङ्का भयो एकचोटि। अनि हामीले उहाँको माटो ल्याबमा लगेर फेरि परीक्षण गर्दाखेरि पनि ठ्याक्कै त्यही रिपोर्ट आयो।
सर मलहरू धेरै हाल्नुभएको थियो होला।
कागती, तपाईँको कागती खेतीको लागि मैले र कागती र मेवाको लागि मैले सिफारिस गरिदिएको छु मलखाद कसरी हाल्ने भनेर, त्यो पनि हेर्नु होला है।
कृष्ण प्रसाद मिश्र
एकछिन म हेर्दैछु।
राम्रो।
बेनुप्रसाद सङ्ग्रौला हो, उहाँले भन्नुभएको छ सुपारी नरिवल लगाउने भन्नुभएको छ।
मेरै छिमेकी हजुर।
उहाँको पनि माटो नराम्रो छैन, एकदम राम्रो छ है।
राम्रो।
तपाईँहरू मल झन् कति बोक्नुहुन्छ?
नेत्र बस्ने,
त्यति
नवीन लिमा, परशुराम खरेल, परशुराम खरेल, उहाँको पनि 7 आएको छ पिएच, भनेको तटस्थ छ, राम्रो छ।
राम्रो तपाईँको
चुना हाल्नु पर्दैन, चुना चाहिँ 6.6लाई मात्रै हाल्ने है, 6देखि मुनि मुनि आयो भने मात्रै चुना हाल्ने हो।
सर। कविता पौडेल छैन सर?
यहाँ छ कि रिपोर्टमा चाहिँ जस्तै यो मैले ठ्याक्कै पत्ता लगाउन नसकेको मात्रै,
अँ ल्याइदिनु। कहाँ मकै बारी थियो कि तोरी बारीमा
जस्तै निलिमा पिठाकोटे मगरको सुन्नु त तपाईँले एकछिन, तपाईँलाई मैले चाहिँ नि मलखाद चाहिँ यो तलपट्टि प्रति बोट प्रति ग्राम के अरे मा सिफारिस गरिदिएको छु ल, प्रति बोटमा एक बोटमा कति ग्राम हाल्ने भनेर। जस्तै तपाईँले 699.43 ग्राम चाहिँ युरिया हाल्नु पर्यो होइन, 434.78 ग्राम चाहिँ कति बोट डिएपी हाल्नु पर्यो, 55 ग्राम चाहिँ कति बोट पोटास हाल्नु पर्यो, र तपाईँको 15 देखि 20 किलो चाहिँ हाल्नु पर्यो तपाईँले कम्पोस्ट मल।
एउटा बिरुवालाई आधी किलोभन्दा बढी युरिया त्यहाँ सिफारिस गर्दैछ।
कम्पोस्ट मललाई चाहिँ तपाईँले वार्षिक रूपमा आधा आधा भाग हाल्नु पर्यो भनेको आधा महिनामा आधा, आधा महिनामा आधा।
त्यसो प्रयोग गर्दाखेरि त डर छ नि,
पोहोरै हाल्दा त पोहोर हाम्रा मकै जम्मै मरे। अनि कहाँ हुन्छ, सबै डढेर पोहोर हाम्रा आधी नै मकै मरे।
छ नि, मैले भनेर सुनाउन मात्रै नभ्याएको, 150 वटा छ, कहिले सुनाइसक्ने
मेरो चाहिँ हेरिदिनु न सर, एउटा गायत्री
एक दुईजनाको चाहिँ भएन होला त्यो नामहरू सबै।
हाम्रो उकाएको कृषिको हेरिदिनु।
एक
त्यो त्यहाँ
होइन। हुन्छ, यहाँ
सर हाम्रो नाम दिनु न, अनि हामी हेरेर सोधिहाल्छौँ।
के भन्नुभयो नाम तपाईँको?
राजेन्द्र चापागाई।
यहाँबाट ठ्याक्कै नाम हेर्नु कति नम्बर। कसको नाम भन्नु त?
कविता पौडेल।
अब नि यो
ल अब अर्को कुरा, अब कतिजना छुट्नुभयो परीक्षण गराउनलाई?
सर धेरै छुट्यो नि सर। अनि
हामी त मङ्सिरमा ल्याउने भनेर सोचेका थियौँ।
सर हाम्रो आउनु पर्ने हो
तपाईँहरूलाई घाटा भयो 500 रुपियाँ।
होइन नि सर, अब हाम्रो मङ्सिरमा ल्याउने अर्को कार्यक्रम भनेको
यो अघि झुट भनेको सर, हामी त यहाँ सुनिरहेको छौँ नि फेरि।
सूचना गर्नुभएको थियो, पछाडि पनि मैले ल्याउनुहोस् भने अब तपाईँहरूलाई घाटा भयो,
त्यही त सर, अघि झुट भनेको 150 हुन्छ भनेर
बुझ्नुभयो नि?
125 हौ।
125।
सर। अनि अर्को चरणमा, दोस्रो चरणमा ल्याउने भनेको छ नि त हाम्रो
अब छैन, अब चाहिँ अर्को वर्ष मात्रै हुन्छ कार्यक्रम भयो भने है।
अब
अनि अब अर्को वर्ष 82को मङ्सिरमा, अब अर्कै वर्ष भइहाल्छ सर।
मङ्सिरमा गर्दा पो राम्रो माटो परीक्षण हुन्छ त।
अर्को कसको कसको अरे?
कविता पौडेल।
राजेन्द्र चापागाई 6.4, 5.6, 5.6, 64 किलो हाल्नु पर्यो कृषि चुन एक कट्ठालाई, कट्ठालाई है, एक कट्ठालाई।
कविता खतिवडा।
86
धान बाली लगाउने भन्नुभएको छ, मैले यहीँ लेखिदिएको छु।
नाम बोलाउँदै।
यहाँ दिनु न, वहीँ लगेर बाँडिदिनु न।
नाम भन्दै
र अब अर्को एकछिन सुन्नुहोस्, धेरै बेर होइन, 5-10 मिनट। अब यदि तपाईँहरू छुट्नुभयो, माटो परीक्षण गराउनु पर्ने छ भने तपाईँहरूले चाहिँ ल्याबमा लिएर आउनुहोला। तपाईँले ल्याउनु होला, 125 रुपियाँ राजस्व लाग्छ। त्यस पछाडि तपाईँहरूले लिन चाहिँ हामी बरु तपाईँहरूको वाट्सएप अथवा मेलहरूमा पठाइदिन्छौँ।
सर आइहाल्छ नि, त्यही सुरुङ्गा होइन सर?
पुर्याउनु पर्यो, सुरुङ्गा हो, कन्काई बहुमुखी क्याम्पसको
के हो, हामी आइहाल्छौँ नि।
अगाडि
अगाडिपट्टि छ, तल्लोपट्टि।
सर अनि 125 तिरेपछि कतिवटा परीक्षण, कति प्रकारको परीक्षण हुन्छ सर?
मङ्सिरमा ल्याउने सर।
हजुर,
पिएच र उयो आल्मिया छेरिया मात्रै हो कि धेरैवटा? होइन,
ल्याबमा परीक्षण हुने भनिदिइहाल्छु है म तपाईँहरूलाई। 125 रुपियाँ तिर्दा परीक्षण हुने, माटोमा भएको पिएच, माटोमा भएको प्राङ्गारिक पदार्थ, माटोको बुनोट टेक्स्चर है, त्यस पछाडि माटोमा भएको नाइट्रोजन, बुझ्नुभयो नि, नाइट्रोजन, प्राङ्गारिक पदार्थ, फस्फोरस र पोटास,
क्षारीय, अम्लीय क्षारीय यो पनि
अम्ल क्षारीय त भइहाल्यो त, मैले अघि भनिहालेँ। पिएच
पिएचमा आइगयो अम्लीय क्षारीय।
ठिक छ नि सर, तिर्छौँ नि। अनि अब त्यत्रो उत्पादन लिएर खान्छौँ, 125 तिर्छौँ नि। अब आएन भने
125 रुपियाँ। अब के गर्ने त भन्दा नमुना सङ्कलन गर्ने तरिका छ, म थोरै भन्छु तपाईँहरूलाई।
हल्ला नगर्नु साथीहरू आउँछ।
5 मिनट सुन्नु ल, म भनिदिइहाल्छु नमुना सङ्कलन गर्ने तरिका। तपाईँहरूको एउटा जग्गा छ, यो तपाईँको जग्गा भयो, यो ट्याक्क बोर्ड जत्रो, यसमा एक कट्ठा, एक बिघा, 2 बिघा कति छ टक्कसँगले यो गरा भयो। तपाईँको जग्गाको आलीदेखि एक हातभित्र अथवा 1 मिटरभित्र चारवटा आलीको भित्र छिर्ने सबैजना, बुझ्नुभयो नि? एक हात अथवा 3 फिट 1 मिटर भित्र छिर्ने। छिरिसके पछाडि त्यसलाई डब्लु आकारमा विभाजन गर्ने त्यो जग्गालाई यसरी, बुझ्नुभयो नि, डब्लु आकारमा। अनि डब्लुको यो पोइन्टमा एउटा, यो बिच पोइन्टमा एउटा, यो तलको चुच्चोमा अर्को, अर्को चुच्चोमा अर्को गर्दै 8 देखि 9 ठाउँ पहिला खापा काट्ने, बुझ्नुभयो नि? टक टक टकसँगले कम्तीमा पनि 8 देखि 12 ठाउँ एउटै प्लट छ भने जति सक्दो धेरै ल्याउनुहुन्छ त्यति किला टोक्ने। त्यस पछाडि के गर्ने त भन्दाखेरि त्यहाँ जानेर खाडल खन्नु पर्यो। अब भी सेपमा खाडल खन्ने, कति खन्ने त भन्दा एक बित्ता खन्ने। यो चाहिँ के के को लागि खन्ने त भन्दाखेरि तरकारी र खाद्यान्न बालीको लागि, दाल दलहन बालीको लागि। सट्ट खाडल खन्ने, माथिदेखि तलसम्मको माटो भेला पार्ने, बुझ्नुभयो नि? त्यो तलको मात्रै ल्याउने होइन नि माटो। धेरै किसानहरूले के गर्नुहुन्छ, टप्प खाडल खन्यो, भी आकारमा खन्नु भनेको थियो त्यसले भन्यो, टप्प खाडल खन्यो, अनि यो तलको उगार लिएर आयो।
भित्ता होइन नि तातो।
हो, अब के गर्ने त भन्दाखेरि त्यो माथिदेखि एक अमल बाक्लो चाहिँ कर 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 कोरेर तल झार्ने, पुछारमा, पुछारसम्म ल्याउने र भेला पार्ने। कति ठाउँ हामीले अघि भनेका छौँ, 8 देखि 12 ठाउँको भेला पार्ने सबै।
भेला पारेर सफा भाँडोमा राख्ने, त्यसलाई 4 भाग लगाउने। जस्तै अब एउटा बोरामा थुपारेर 4 भाग लगाउने। अब त्यो 12-13 ठाउँको त हामीसँग 10-12 किलो माटो हुन्छ, त्यसलाई आधा गर्ने, मिसाउने, मिसाउँदै आधा पार्दै, मिसाउँदै आधा पार्दै पार्दै 500 ग्राम पढाउने। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, यदि तपाईँहरूले त्यसरी ल्याउनु भएन भने के हुन्छ त भन्दाखेरि हामीले ल्याबमा परीक्षण गर्दाखेरि कहिलेकाहीँ एउटा तत्त्व परीक्षण गर्नलाई 0.5 ग्राम आवश्यकता पर्छ। त्यो भनेको कति हो? एक किल्ली खैनी। बुझ्नुभयो नि? एक किल्ली खैनी जति पनि हामी हाल्छौँ, हाल्दाखेरि तपाईँको यो 12 ठाउँकै पर्यो भने तपाईँको रिपोर्ट सही आयो, बुझ्नुभयो नि? सही आयो। परेन भने सही आएन। त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि त्यो मिसाउँदाखेरि, सङ्कलन गर्दाखेरि, माडेर मसिनो बनाउँदाखेरि तपाईँहरूले ध्यान दिनु पर्यो। अब त्यो 12 ठाउँको पऱ्यो भने एभरेजमा तपाईँहरूको जग्गाको सबैको निक्लिहाल्यो। अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि प्राविधिक त्रुटि त भन्दा पनि तपाईँहरूको त्रुटि, कहिलेकाहीँ प्राविधिक त्रुटि पनि हुन्छ, तपाईँहरूको त्रुटि म भन्छु। तपाईँहरूले कहिलेकाहीँ नमुना सङ्कलन गरेर ल्याउँदाखेरि अघि उहाँले भन्नुभयो नि तोरी बालीको ल्याउनु भयो, तोरीको त माटो जोतेको छ, मल हालेको छ, हाल्दा 0.5 ग्राममा चाहिँ एउटा रिजर्भ भएर बसेको युरियाको डल्लो मात्रै पर्यो भने तपाईँहरूको माटोमा भएको खाद्य तत्त्वको अवस्था अधिक आउँछ। बुझ्नुभयो नि? हामीले हाल्ने केमिकल त एकै खालको हो, कसैको हाल्दा त्यही अर्को आउँछ, कसैको हाल्दा त्यही अर्को आउँछ। त्यसको अर्थ त के भन्दा नमुना सङ्कलन गर्दा जहिले पनि ध्यान दिनु पर्यो। तपाईँहरूले सही तरिकाले नमुना ल्याउनु भयो भने मात्रै तपाईँहरूको रिपोर्ट सही आउँछ है। यो भयो खाद्यान्न बालीको लागि। अब फलफुल बालीको लागि बेग्लै तरिकाले नमुना सङ्कलन गर्नुपर्ने हुन्छ। जग्गा छान्ने तरिका अघि मैले भनिहालेँ, त्यसरी नै गर्ने। त्यो हामीले जुन पोइन्टेड गरेका छौँ नि त्यहाँ चाहिँ 3 फिट गहिरो खन्नु पर्यो ठुल्ठुलो बालीको लागि, जस्तै आँप, लिची, कटहरको लागि चाहिँ 3 फिट गहिरो खन्नु पर्यो। 1 फिटसम्मको माटो एउटा प्लास्टिकमा हालेर ल्याउनु पर्यो, 2 फिटसम्मको अर्कोमा ल्याउनु पर्यो।
सुपारीलाई पनि त्यही 3 फिटै खन्नु।
सुपारीको लागि 2 फिट, मेवा, सुपारी, कागती, त्यस पछाडि अहिले हाइब्रिड आएका अम्बाहरू, अनि त्यस पछाडि अब अहिले आएको के भन्छ त्यो अरू अरू छन् नि हाइब्रिड, केरा, ड्रागन फ्रुट, यिनीहरूको लागि 1 फिट र 2 फिटको छनौट गर्ने तरिका त्यही हो।
कागती अम्बक
ल्याउने 1 फिटको एउटा भाँडोमा ल्याउने, 2 फिटको एउटा भाँडोमा ल्याउने, बुझ्नुभयो नि?
छुट्टा छुट्टै छ।
छुट्टा छुट्टै, एउटैमा ल्याउनु त के अर्थ छ, एउटै खनेर ल्याऊ भनिहाल्यो, छुट्टा छुट्टैमा ल्याउनु पऱ्यो, बुझ्नुभयो नि?
लामो लामो जरा जाने
डल्लो।
लामो जरा जाने।
छुट्टा छुट्टा।
लामो जरा जाने भनेको ठुल्ठुलो जरा तल तलसम्म जाने, टाढा टाढासम्म जानेहरूको लागि चाहिँ। ल अब अरू केही कुरा छन् सोध्नुपर्ने? ल राख्नुहोस्।
मैले एउटा कुरो सोध्नु पर्यो।
सर धान मकैको लागि पनि त्यही हो।
ल सर, एकछिन बुवाको।
मैले लगभग 3 बिघा मकै अहिले हुन्छ नि बाली लगाएको थियो, त्यसमा घोगा पनि राम्ररी लागेको छ, तर पत्तामा चाहिँ पहेँलो पहेँलो आयो। अनि मात्रा के को कमी भयो भनेर जुन छ नि युरिया, डिएपी, फस्फोरस, पोटास सबै मिलाएरै हालेको, सिन्चित पनि राम्रै छ।
पहेँलो भन्नाले कस्तो खालको पहेँलो छ? रोगको कारणले पहेँलो लाग्यो हो कि
पत्तामा होइन, पत्ता चाहिँ जुन छ नि पत्तामा एउटा पहेँलो पहेँलो भाग आयो क्या सबैमा,
रेसा बिचमा छ कि पाखा साइडमा छ?
रेसा रेसा भन्दा पनि सबै बोटैमा छ क्या यो रोग भन्दा पनि अब के हो होइन,
अब पहेँलो हुने कारण एउटा खाद्य तत्त्व भनेको नाइट्रोजनको कमीले हुन सक्छ, हाल्नु भएको छ।
खाद्य तत्त्व के को नाइट्रोजन मजाले हालेको छ, डिएपी, युरिया, फस्फोरस, पोटास सबै हालेको छ। मलाई लागेको जिङ्कहरू कुन कुन जुन छ नि बम हो त्यो।
भिजाउनु हो, बोरन जिङ्कहरूको पनि कारण हुनसक्छ, तर जिङ्कको कारणले मकैमा चाहिँ, पोटासको कारणले मकैमा त्यो कलेजी रङको हुन्छ, त्यो समस्या व्यापक हो। कलेजी रङको भनेको जस्तै तपाईँलाई कलेजी नै भन्छ, उ यस्तो उयो पर बोर्ड छ नि, त्यस्तो रङको हुने चाहिँ त्यो पोटासको कारणले हो। पोटास हाल्नु भएको छ तर सिँचाइ पुगेन भने पनि त्यस्तो हुनसक्छ।
सिँचाइ त राम्रो छ एकदम, घोगा मजाले लागेको छ एकदम।
घोगा लागेको छ कि छैन तपाईँको? फेरि असर गरेको छैन।
छैन, पत्तामा चाहिँ अलिकति आयो,
त्यो एउटा चाहिँ सिडमै पनि त्यस्तो समस्या आइरहेको छ अहिले चाहिँ, तर पुरा बिर्सेको त नहुने।
अनि त्यसमा पहेँलो त्यो अक्षर छैन, पहेँलो पहेँलो हल्का टिक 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 आएको छ कि सबै पत्तामा, तिनै बिघामा आएको छ क्या फेरि।
हजुर, अब त्यो चाहिँ बोटै त्यो चाहिँ हेर्नै पर्छ। कहिलेकाहीँ चाहिँ डिएपीको कारण
अनि एउटा दुइटा भए त्यस्तो त तिनै बिघा छ। मेरो घोगा लगभग मजाले पोख्ने जस्तै भएको डाँडो डाँडै फल्छ,
पानीको कमी भए पनि रोग लाग्छ।
मजाले सुक्ने गरिरहेको छु, काट्ने अनि सुक्दा सुक्ने।
कस्तो हुन्छ भन्नु
मेवा माने फल लाग्ने होइन, फल लाग्न थालेपछि फेरि साट्ट फेप्पै आउँछ क्या।
जमिनको लेभल भन्नुहुन्छ?
जमिनको लेभल सुक्छ अनि सबै आउँछ, झरी आउँछ।
हेर्नै पर्छ,
त्यही भएर माटो परीक्षण हुन्छ नि,
होइन, माटो परीक्षणको रिपोर्ट
ठिक आयो
कुनै पनि समस्या छैन। हो नि।
ल।
ल अरू कसैको केही छ? माइट्स हुनसक्छ तपाईँको, माइट्स यही भन्न सकिँदैन, हेर्नुपर्छ क्या हामीले पनि। रोग त कति सक्छ नि, किरा कति सक्छ, आँखाले देखिँदैन, मर्छ। त्यही त हेर्नु पर्यो। यसो गर्नु न, तपाईँको घर कहाँ? चिल्लागढ। त्यहाँदेखि परतिरपट्टि कृषि शाखा छ नगरपालिकामा, शाखा छ, त्यहाँ हाम्रो सर हुनुहुन्छ एकजना, के भट्टराई सर, प्रवीण भट्टराई सर हुनुहुन्छ। त्यो बोर्ड बोकेर लिएर जानु तपाईँ, मेरो यो भयो, यसलाई के हाल्ने, यहाँ विषादी छ भने विषादी देऊ, समस्या समाधान के हो यो गर्ने, छैन भने मैले के हाल्ने त्यो लेखेर देऊ भनेर भन्नु उहाँलाई।
सर अनि सबैजना एउटै दबाई
सेवा केन्द्रमा अब हाम्रो के हुन्छ, दिदी हुनुहुन्छ जानकारी दिदी, उहाँलाई भन्नु
सर
बिरुवा लिएर आउँदा हुँदैन?
हुँदैन।
पऱ्यो
हामी चाहिँ सुरुमा माटो मात्रै हेर्छौँ, हामीसँग त्यहाँको माटोको मात्रै हामी विज्ञ, अरूसँग विज्ञ छैनौँ। अब हेर्ने कुरा पढेको कुराले साधारण हेर्ने कुरा बेग्लै भयो।
सर अहिले परीक्षण गरेको माटो अब बिरुवा सुत्दाखेरि
सक्नुहुन्छ त प्रत्येक वर्ष गराउनु, तपाईँहरूको माटै खराब भएको छ, पिएच राम्रै छ भने नगराउनु, यदि पिएच गलत छ भने चाहिँ कृषि हाल्नुहोस्, त्यस पछाडि हेर्नु क्या स्थिति। अस्ति अङ्कलले